नमस्कार, यो न्युज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। प्रतिपक्ष दलहरूको अवरोधका कारण आजको संसद बैठक चल्न सकेन। सभामुख कृष्णबहादुर महराले पटक पटक आग्रह गर्दा पनि प्रतिपक्ष सांसदहरूले लगातार 40 मिनेटसम्म संसदीय सर्वोच्चता कायम हुनुपर्ने भन्दै नाराबाजी गरेपछि संसद स्थगित नै गर्नु परेको थियो। प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीबीच पहिले नै संसद अवरोध गर्ने सहमति भएपछि आजको संसद स्थगित गर्न सभामुख बाध्य भएका हुन्। दुईवटा माग राखेर भएको अवरोधपछि अब साउन 15 गते संसद बैठक बोलाइएको छ। अब आफ्टरनुन न्युजका हेडलाइन्स। प्रतिपक्ष दल काङ्ग्रेस र राजपाको अवरोधका कारण संसद बैठक स्थगित, संसदीय सर्वोच्चता कायम गर्नुपर्ने माग। केन्द्रीय नेताहरूको विभागीय जिम्मेवारी तोक्न नेकपा सचिवालयको आज बैठक बस्दै, बैठक अघि एमाले पक्षको छुट्टै भेला। बाढी पहिरोका कारण असार र साउनमा गरी 117 जनाको मृत्यु, 38 बेपत्ता, 1 अर्ब 7 करोड रुपैयाँको क्षति। सिंगापुरमा भएको टी20 विश्वकप एसिया छनौट खेलेर नेपाली टिम आज स्वदेश फिर्ता हुँदै राखेपले स्वागत गर्दै। र अमेरिकाका नेसनल इन्टेलिजेन्सका निर्देशक डान कोट्सले राजीनामा, टेक्सासका सांसद जोन राटक्लिफ नयाँ प्रमुख हुने।